उठाइरहनु।
Sound off.
जानुहोस्।
नमस्कार, के भयो?
ए, आफ्नै सेल्फी खिचेर
गरौँ है अब।
ओके।
ढोका थुन्नुहोस् न।
उताको हल्लाले गर्दा नि होला कि। हजुर बाहिर जाने होइन?
मेरो ज्याकेट आउँछ।
बाबु
जानुहोस्।
ल सुरु गरेँ अब चाहिँ यो फाइनल टेक हो।
एकैछिन है।
नमस्कार, मिसन टिभी हेरेर बसिरहनु भएका र सम्पूर्ण मिडियाहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी खालिङ सिस्टर मुभिज प्राइभेट लिमिटेडको एउटा कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रममा आज के कारणले उपस्थित भएका छौँ भन्दाखेरि आजदेखि यो च्यानल मिसन टिभीको शुभारम्भ भएको छ। मिसन टिभीलाई सबैभन्दा पहिला धेरै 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 शुभकामना दिन चाहन्छौँ। यही शुभकामना कार्यक्रममा आज हाम्रो भेट भएको छ चर्चित गायिका, मोडल, त्यसपछि अलिकति भाइरलको नामले पनि प्रचलित होइन, भाइरल पनि हुनुभएको थियो रबिना बादी, रबिना नेपाली, रबिना बादी हाम्रो साथमा हुनुहुन्छ। रबिनाजी स्वागत छ।
हस्, thank you so much. Khaling sister movies प्राइभेटलाई पनि, विशेष विशेष हाम्रो मिसन टिभीलाई पनि thank you so much भन्न चाहन्छु। जो फर्स्ट इन्टरभ्यूमै फर्स्टमै मलाई एडभाइस गर्नुभयो त्यसको लागि so thank you so much.
एकदमै राम्री भएर आउनु भएको छ।
Thank you,
एकछिन अगाडि राम्रीको एकदमै तारिफ भएको थियो, याद छ नि होइन?
thank you.
पहिलाभन्दा राम्री हुनुभएको छ भन्ने कुरा आएको छ। तपाईँले त्यतिखेर के जवाब दिनुभएको थियो?
के पनि दिएन।
केही पनि दिनुभएको थिएन। ओके, हिजो आज व्यस्त केमा?
म सिरियलमा, मुभिज र सिरियलमा छु, अनि त्यस पछाडि यही मोडलिङ सङ्घहरूको अनि सङ रेकर्डिङ।
अब तपाईँको जीवन कथा त धेरैलाई थाहा छ होइन? तपाईँले आफ्नो जुन पीडाहरू व्यक्त गरिसक्नु भएको छ मिडियामा, त्यो समयमा भाइरल जस्तै हुनुभएको थियो, धेरै मिडियाले पनि तपाईँलाई खोज्ने होइन।
हजुर,
पछिल्लो समयमा हराउनु भएको छ। मिडियाबाट टाढा कि मिडियाले तपाईँलाई नखोजेको कि तपाईँ मिडियाबाट भाग्नु भएको,
म नै मिडियाबाट भागेको भनौँ, मिडियाबाट टाढा हुन खोजेको।
के कारण हो त?
अब आफ्नै काममा पनि बढी व्यस्त भएँ, अनि त्यस पछाडि राम्रो लागेन धेरै। अब एउटा भित्र एउटा आउने, बाहिर चाहिँ एउटा हेडलाइन हालिदिने, अनि त्यसमा त्यो राम्रो लागेन।
यसको मतलब तपाईँ टाइटलबाट, जुन युट्युब अथवा मिडियाको टाइटलबाट चाहिँ हैरान हुनुभयो।
होइन, त्यस्तो पनि त्यो पनि भयो, अनि प्लस त्यसमा म काममा पनि बिजी भएँ, अनि बिचमा फेरि मेरो बाबु पनि त्यस्तै बिरामी, अनि त्यस पछाडि अब बाबुकै ध्यानतिर आफ्नो कामतिरै लागेँ। अनि त्यस पछाडि बिरामी नै छ, गठो ट्रिटमेन्ट भइरहेछ, ठिक छ, लाग्छ।
अहिले बाबुको स्वास्थ्य स्थिति के छ? अहिले पनि खर्च टन्नै लाग्छ। उपलब्ध कहाँबाट कसरी गराइरहनु भएको छ?
साथीहरू हुनुहुन्छ अब इन्डियाको, उहाँहरूसँग, अनि त्यस पछाडि गएर अब आफूले कमाउँछु अलिअलि, त्यहीबाटै।
त्यसैबाट बाबुको ट्रिटमेन्ट भइरहेछ।
हजुर, नै अहिले गरेको छैन, अहिले मैले कसैबाट पनि लिएको छैन।
सहयोगी हातहरू अहिले पछिल्लो समयमा नलिएको कि नदिएको?
दिन त दिनुहुन्छ होला अब, तर कतिले पनि भन्नुहुन्छ पठाइदिन्छ भनेर, तर पहिला दिएर पछि मेरो हातमा पुरै पुग्दैन, बिचबाटै हराउँछ, अनि त्यस पछाडि रबिनालाई दिउँ भन्ने मात्रै हुन्छ, मसँग पुग्दै पुग्दैन, अनि त्योभन्दा त नलिएकै राम्रो।
अब रबिना बादीको भित्री पीडाको कथा त होइन सबैलाई दर्शकहरूलाई थाहा छ। पछिल्लो समयमा रबिना बादीलाई राम्रो भन्दा पनि नराम्रो भन्ने दर्शकहरू बढ्नु भएको हो
बढ्नुभयो होला, राम्रो भन्ने पनि बढ्नुभयो, नराम्रो भन्ने पनि बढ्नुभयो।
होइन? रबिना बादीले चाहिँ अलिकति बढी नाटक गर्छिन् भन्ने कुरा होइन, गर्नुहुन्छ भन्ने कुराहरू पनि केही आइरहेछ नि, यसलाई कसरी मान्नुहुन्छ?
एकैछिन एकैछिन, यो बाबुले
पज गरौँ न एकछिन।
रोक तँलाई।
बाबु नमस्ते।
कस्तो मोबाइलको भोगी भएको के लु ल।
म तपाईँलाई भन्दै थिएँ कि ओके के भयो एकछिन हो रे,
एकछिन।
एकछिन भयो।
होइन यो बाबुले चकचक गरे पनि केही फरक पर्दैन, कन्टिन्यू जाउँ न हामी काम।
उसले मलाई चकचक गराइरहेको छ, मलाई अब
होइन अब ठिक छ, म त्यसलाई हामी यहाँ बाबुको कुरा गरौँला, काट्नु पर्दैन। यो बाबु प्रायः त्यस्तै हो इन्टरभ्यू
कस्तो फटाके, बाहिर गएर बस तिमी।
होइन। ए बस्छु है ल, हस् मामुको गीत हेर्ने हो है।
ल ल, रेडी।
ल जानुहोस्।
पछिल्लो समयमा रबिना बादीले अलिकति बढी नाटक गर्यो भन्ने दर्शकहरू पनि केही बढ्नु भएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
के पनि भन्दैन, thank you so much भन्छ सबैले, त्यति
होइन तपाईँले होइन कहिले सुसाइडको कुरा होइन यी कुराहरू आइरहेछन् नि, तपाईँ होइन त फेसबुक लाइभ पनि जानुभएको त किन यति धेरै फ्रस्ट्रेसन किन?
आएको हो, मैले गरेको पनि हो त्यतिखेर।
किनकि तपाईँ जीवनको त्यो सङ्घर्ष पार गरेर आउनुभएको छ, त्यो पीडा पार गरेर आउनुभएको छ, यो अवस्थामा आएर त्यस्तो डिसाइड गर्नु राम्रो हो त?
अब त्यो पनि हुन्छ नि, अब एउटा डिप्रेसनको अवस्था जस्तो मान्छेलाई फेरि त्यही कुरा सम्झाइदियो भनेपछि झन् त्यसैमा गाह्रो भयो, सहनै नसक्ने भयो, आखिर बाँच्न दिँदा रहेनछन् भन्ने लाग्यो त्यतिखेर। कसैको त्यो पनि भएन, छोराको अनुहार पनि हेर्न सकेन कि डिप्रेसनमा धेरै गएको थिएँ, औषधि खान्थेँ डिप्रेसनको। अहिले 3 महिना भयो, 3 महिना 2 महिना भयो करिब। अनि फेरि सुरु जहिलेदेखि त्यो केस फेरि मैले त्यो गरेँ जुन सुसाइड एटेम्प्ट, त्यस पछाडि फेरि डिप्रेसनको औषधि, किन त्योभन्दा अगाडि चाहिँ मैले डिप्रेसनको औषधि नखाएर आफूलाई त्यत्तिकै कन्ट्रोल गर्न खोजिरहेको थिएँ कि, तर सकेन अब बिचमा, अनि त्यही भएर चाहिँ नबोल न।
बाबु ज्ञानी हुनुपर्छ, ज्ञानी हुनुपर्छ। हस् हस्।
भाइलाई एकजना अल्झाउने छैन कोही लगेर, त्यो हुँदा सजिलो हुन्थ्यो नि।
नत्र मोबाइल त्यहाँ राखेर बस।
हामी के गर्छौँ?
हामी यसलाई एकछिन पज गर्छौँ।
कस्तो के बाबु, यो के यसलाई भुक्न मन लाग्नु पर्यो बाहिर?
बाबु मान्दैन, कोहीसँग पनि मान्दैन। मान्छ कोहीसँग?
काखमा राख्नु नि त, काखमा राख्नु।
मान्दैन, काखमा राखेर त
तपाईँसँग
केही
यसो गर्छ।
मान्दैन।
दिँदाखेरि मान्छ?
मसँग आउने आउने
जाऊ दिदीसँग।
सरस्वती दिदीले हेर्दाखेरि मान्थ्यो कि?
आउने, आउनुहोस्, आउनुहोस्।
नाइ नाइ नाइ, हो चुप्प लाएर बस।
आऊ मसँग आऊ, आनु आऊ, गेम खेलाउँछु नि, आऊ आऊ, गेम खेल्ने हो, आऊ म गेम लगाइदिन्छु, आऊ।
ज्ञानी हस्, ज्ञानी हस्। म सुरु गरौँ।
त्यो कुर्सी होचो गर्नुहोस् अनि छोरासँगै गर्नुहोस् लेभलमा।
हामी पनि होचो गर्ने।
अँ हुन्छ।
पनि हुन्छ।
यो।